हेलो नमस्ते, म चाहिँ राजधानी शिव बडारेबाट होइन, यहाँ सिन्धुपाल्चोकमा गाडी पल्टेको रहेछ, हेर्नुहोस् होइन। यहाँ चाहिँ छिटोभन्दा सेयर गर्नु पर्यो। यहाँ इन्फोर्मेसन यहाँ धेरै गाह्रो रहेछ। यो ठाउँमा एम्बुलेन्सहरू पनि आएको छैन है। यहाँ माथिबाट पल्टा रहेछ होइन। यो ठाउँमा चाहिँ छिटोभन्दा सिन्धुपाल्चोक सिधो शिव बडारे रहेछ यो ठाउँको नाम होइन। यसमा न एम्बुलेन्सको सुविधा छ, हेर्नुहोस् होइन। धेरै बिजोग भइरहेछ यो ठाउँमा अहिले होइन। यहाँ चाहिँ अब छिटोभन्दा छिटो खबर पुगाएर सेयर गरेर होइन सबैजनालाई इन्फर्म गर्नु पऱ्यो, हेर्नुहोस् होइन। धेरै बिजोग भइरहेछ यो ठाउँमा होइन, धेरैलाई गाह्रो भइरहेछ यो ठाउँमा। अझै पनि मान्छे निस्किन बाँकी छ, हेर्नुहोस्। यो गाडीभित्र अझै मान्छे बाँकी छ, यसमा धेरै बिजोग भइरहेछ। छिटोभन्दा छिटो सेयर गरेर यता इन्फर्म गरिदिनुहोस्। भर्खर मात्रै हो यो एक्सिडेन्ट भएको, हेर्नुहोस्। यो ठाउँमा धेरै माथिबाट अझै आएको रहेछ गाडी, माथिबाट खसेको भएर चाहिँ यो ठाउँमा चाहिँ एम्बुलेन्सको सुविधा छैन रहेछ होइन। यो भिडियो चाहिँ सबैलाई पुग्नु पर्यो, हेर्नुहोस् होइन। धेरै गाह्रो छ यो ठाउँमा, कतिजना मान्छे चाहिँ बितिसक्नु भयो होइन। यो ठाउँमा अब एम्बुलेन्सको एउटा सुविधा पनि छैन रहेछ। यो ठाउँ सिन्धुपाल्चोक सिपा बडारे भन्ने ठाउँ हो, हेर्नुहोस्। यो ठाउँमा धेरै गाह्रो भएको रहेछ, हेर्नुहोस्। म लग्छु यहाँ तल। एम्बुलेन्स एउटाको सुविधा छैन रहेछ यो ठाउँमा। बाटो चाहिँ 4 लाइनको बाटो, अब यहाँ अब पहिरो आएर धेरै गाह्रो भएको रहेछ यो ठाउँमा। माथिबाट गुल्टेर चाहिँ धेरैजना बितिसक्नु भयो जस्तो छ। हामी पनि भर्खर भर्खरै आइपुग्यौँ यहाँ, त्यसैले यहाँ म तल गएर आउँछु है, पख्न गएर आउँछु। यो ठाउँबाट चाहिँ यो ठाउँमा यो ठाउँ।
सिन्धुपाल्चोक इन्द्रावती गाउपालिका 10 भोटेसिपा स्थित बडाहरे चोकमा गाडी दुर्घटना हुदा कम्तिमा 7 जनाको घटनास्थलमै ज्यान गुमाएका छन्। इन्द्रावती गाउपालिका 9 सिपाटारबाट काठमाडौं आउँदै गरेको हेलम्बु यातायातको बा 2 ख 2715 नम्बरको बस सडकबाट करिब 200 मिटर तल खस्दा कम्तिमा 7 जनाको ज्यान गुम्नुका साथै 50 जना भन्दा बढी घाइते भएको र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ।